वाट्सअप गाइज, मेरो नयाँ भ्लगमा, एकदमै नयाँ ब्रान्ड न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ भ्लग एकदम रमाइलो हुनेवाला छ। आज चाहिँ हाम्रो बुटवलदेखि देवीनगर हुँदै जाल्पाको यात्रा गर्दैछौँ, तीज मनाउन जाँदैछौँ। अनि बाटो चाहिँ एकदम डेन्जर छ, रातभरि पानी परिरहेछ। अनि बाटो के कस्तो छ, सिद्ध बाबातिर अलि डेन्जर छ होला। अनि पनि ठुलो पानी परिरहेको थियो, रातभरि पानी परिरहेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अगाडिको अपडेट तपाईँलाई गराउने नै छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हेलो साथीहरू, हामी चाहिँ यो बर्तुङदेखि अलि मुनि, बाँसटारीदेखि अलि माथि आइपुगिसकेछौँ। बाटो चाहिँ सिद्ध बाबाको ठिक ठिकै छ, खासै पहिरो यताउता झरेको छैन। सुरुङ मार्गहरू बनिरहेछ त्यहाँ, अनि त्यही भएर चाहिँ माथिबाट पहिरो झर्ने ठाउँमा चाहिँ पुरा प्लास्टर जस्तो गरेछ। अनि खासै पहिरो चाहिँ झरेको छैन। अहिले चाहिँ हामी यहाँ छौँ, त्यो बर्तुङदेखि मुनि एउटा बस्ने ठाउँ चौपारी जस्तो छ नि, लामडाँडा भन्छ यसलाई, लामडाँडामा छौँ अहिले चाहिँ हामी। ल हेर्नुहोस्, बाटो चाहिँ निकै ठुलो गराइसकेको रहेछ, पहिला चाहिँ एकदम सानो थियो, अहिले चाहिँ 3-4 लेनको बाटो होला सायद, यो बबाल ठुलो गराइसकेको छ। यस्तो छ, आउने जाने क्रम जारी छ। यो चाहिँ लामडाँडा हो। ल हेर्नुहोस्, यहाँदेखि यता मुनि चाहिँ माडी फाँट पर्छ, पाल्पा माडी। हल्का चाहिँ मैले तपाईँलाई जुम गरेर देखाउँछु, यस्तो छ। अनि साथीहरू, उहाँ हाम्रो बाइक चाहिँ उहाँ राखेछौँ। बिचरा बाइकलाई पनि गधालाई झैँ सामान बोकाइएछ। यस्तै छ साथीहरू। अब चाहिँ अर्को अपडेट चाहिँ हामीले अर्को ठाउँमा गएर दिन्छौँ। बाटोमा चाहिँ आउँदाखेरिको भ्यूहरू तपाईँलाई देखाउन पाइएन, किन भन्दाखेरि अब मैले चाहिँ बाइक चलाउनु पर्यो, सिमरनले त्यति राम्रोसँग जाने छैनन् भ्लग बनाउन। अनि चाहिँ त्यस्तै भयो। अब अगाडिको अपडेट चाहिँ दिँदै गर्छौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, गाडीहरू आइरहेछ, बबाल छ, त्यस्तै छ, गाडीहरू आउने क्रम जारी छ। ल हेर्नुहोस्, यो चाहिँ पाल्पाको लामडाँडा हो। अब यो माथि तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ तानसेन पाल्पा है, तानसेन पाल्पा। यहाँदेखि अलि छेक्के छ, अलि छेक्के छ है साथीहरू। तपाईँहरूले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। र पाल्पादेखि बाहिरको हुनुहुन्छ भने पाल्पा घुम्न आउनुहोला। पाल्पा एकदमै रमाइलो ठाउँ छ, शीतल, तराई मधेसभन्दा एकदमै शीतल छ यहाँ चाहिँ, घुम्न आउनुहोला।
एक ठाउँमा चाहिँ।
ल अब अगाडिको अपडेट चाहिँ तपाईँहरूलाई गराउँदै गर्छौँ।